यो चाहिँ पास हो, मिडिया पास। अब हामी यहाँबाट भित्र जाँदैछौँ। यो हामीलाई चलचित्र चेको मिडिया पास। अब भित्र जाँदैछौँ, तयारी हुँदैछ यहाँभित्र है।
यति बेला चाहिँ चे चलचित्रको यो पोस्टर ब्यानर टाँस्ने क्रम भइरहेको छ। हाम्रो आदरणीय दाइहरूले टाँस्दै हुनुहुन्छ। यो टाँस्न चाहिँ एकदमै ध्यान दिनुपर्छ, सानो मिस्टेक भयो भने सबै बिग्रिन्छ।
ल, लिम्बू चलचित्र चेको आज यहाँ कम्युनिटी हलमा
त्यही भएर चाहिँ हाम्रो दाइहरूले चाहिँ यो चे चलचित्र, यो चाहिँ लिम्बू भाषामा निर्माण गरेको लिम्बू कथानक चलचित्र चे चाहिँ यो हो।
प्रदर्शन हुँदैछ, तयारी हुँदैछ यहाँ। यहाँबाट सर यहाँ
अनि मलाई दाइले पास ल्याइदिनुहुन्छ त्यहाँनिर, मेरो मिडिया पास यो लाएर मात्र म छिर्न पाउँछु।
ए हुन्छ हुन्छ
यो मिडिया पास ल्याइदिनु भयो दाइले।
ए पर्दैन होला
अब यहाँ हामी टक्क ब्यानरहरू पोस्टरहरू टाँस्छौँ।
हेर्नुहोस् है, लिम्बू चलचित्र चे यो हङकङको यमत्ता स्थित रहेको कम्युनिटी हलमा अब यस चेको चाहिँ यो ब्यानर पोस्टर ठुलो छ, टाङ्ने क्रम भइरहेको छ। अनि यहाँनिर
अनि यहाँ बाहिर गेटमा चाहिँ अतिथिहरूलाई होइन ब्याजहरू सिलाम साकमाहरू दिनुहुन्छ।
यो पसेको
म भित्र पसेँ, सब सिटहरू खाली छ अहिले चाहिँ, पुरै सिट देख्न सक्नुहुन्छ।
भित्र खाली छ, टल्ली खाली छ। यहाँनिर हाम्रो ज्याब स्टुडियो पर बबाल
यो भरि मान्छे आज आउनुहुन्छ है। अनि टक्क यहाँबाट चाहिँ फिल्म हेरिन्छ, ज्याब स्टुडियोको लोगो। अब भित्रको हलहरू खाली खाली नै छ। यहाँबाट आउने क्रम जारी छ, आउँदै जाँदै गर्दै हुनुहुन्छ, दर्शकहरू आउँदै हुनुहुन्छ।
सेवारो सेवारो। यो टाल्न गाह्रो भयो क्या, ठुलो न ठुलो रहेछ।
हामी पोस्टर टाँस्नमा नै व्यस्त छौँ। हाम्रो दाइहरूले बबाल बाँधिराख्नु भएको छ, टाँसिराख्नु भएको छ भनौँ न। अनि यही आएका दर्शकहरूलाई चाहिँ अब यो कार्डहरू अथवा यो ब्याजहरू दिने ठाउँ हो यो चाहिँ।
पुस्तक विमोचन पुस्तक
हाम्रो दिदीहरू हुनुहुन्छ यहाँनिर। अब भित्र जाने हो, सबै कुरा के के हुन्छ आज देखाउँदै जान्छु। अनि हाम्रो विक्रम दाई आउँदै हुनुहुन्छ। विक्रम दाई नै हो यो टाँस्ने।
ड्याङडुङ खोलेर भुइँमा
फेरि यो आइडिया कसैलाई थाहा छैन क्या यो पोस्टर टाँस्नको लागि। हामी तपाईँ जस्तो हामीले सक्दैनौँ कि यसको के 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 हुन्छ होइन।
आइडिया भएन नि नहुने रहेछ है। ल
अनि विक्रम दाई आएर चाहिँ यो ब्यानर टाँस्नको लागि चाहिँ उहाँले सहयोग गरिदिनुहुन्छ।
त्यो तरिकाले रहेछ। ल हो, अहिले चाहिँ यो चलचित्र चेको पोस्टर टाँस्नको लागि यहाँ डबल टेपिङ हुँदैछ। ठुलो न ठुलो छ ब्यानर पनि। 1 2 3। ल है ल है ल है ल है, कथानक चलचित्र चेको दामी। ए टाल्न साह्रै गाह्रो हुने रहेछ नि त। लिम्बू कथानक चलचित्र छै प्रदर्शन हङकङ। गाह्रो छ त हौ, गाह्रो छ। अलि सिधा टाँसौँ है, सिधा टाँसौँ। यस, यहाँ हाम्रो दाईकै प्रिन्टिङ प्रेसबाट निकालिएको यो ट्यापै। यस, ल है, दर्शकहरू आउने कार्य जारी छ। यहाँनिर बाहिर टिकट देखाउँदै आउँदै हुनुहुन्छ, भर्खर भर्खर आउँदै हुनुहुन्छ है दर्शकहरू। यहाँनिर बिस्तारै बिस्तारै भरिँदैछ यहाँको यो सिटहरू पनि। यहाँबाट यो सब सिट भन्छ, यहाँ माथि पनि छ। अब माथि पनि अब मान्छे भरिँदैछ, भिआइपी हो माथि चाहिँ, मुनि चाहिँ नर्मल हो। यहाँनिर सम्मान पत्रहरू। चे चलचित्र हेर्नको लागि भट्टाभट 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 आउँदै हुनुहुन्छ। यता पनि हुन्छ, यहाँ म क्यामेरा रेडी गरिरहेको छु यतातिर। अब अन्तिम अन्तिम हो, अब फिल्म सुरु हुन आँटेको छ। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। यता भित्र यहाँ चेकिङ हुँदैछ, टिकट सो गरेर मात्र जानुपर्ने अवस्था। आउने क्रम जारी छ। क्यामेरा लिएर बसिरहेको छु।
भिडियो सुट गर्दै फोटो खिचिरहेको छु।
अब चाहिँ हामी कार्यक्रमको उद्घाटन गर्न गएका छौँ।
यो समय भनेको चाहिँ अतिथिगणहरूलाई स्टेजमा बोलाएर आसन ग्रहण गर्ने कार्यक्रम भइरहेको छ।
कार्यक्रमको उद्घाटनको लागि चाहिँ सम्पूर्ण व्यक्तिहरूले यो च्याब्रुङ ल्याएर अगाडि हाम्रो आजका प्रमुख अतिथि सागर विक्रमज्यूलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यति बेला चाहिँ दर्शकहरू तलबाट हेरिराख्नु भएको छ।
प्रमुख अतिथिज्यूले चाहिँ यो हाम्रो लिम्बूहरूको राष्ट्रिय बाजा च्याब्रुङ बजाएर कार्यक्रमको उद्घाटन गर्नुहुनेछ।
हामी अलिकति त्यही हो, अतिथिहरूलाई त सरसम्मान गर्नै पर्छ, ग्रहण गराउनुपर्छ होइन, बसाउनुपर्छ, त्यही कार्यक्रम भइरहेछ।
हामी सबै ताली बजाउनेछौँ र यो चाहिँ हाम्रो कार्यक्रमको उद्घाटन हुनेछ।
दर्शकहरूले चाहिँ अब कति बेला चाहिँ चलचित्र चल्छ र हेर्ने भनेर चाहिँ उत्साहित हुनुहुन्छ, तर यहाँ चाहिँ यति बेला चाहिँ अतिथिहरूलाई चाहिँ स्टेजमा बोलाउने कार्यक्रम भइरहेको छ।
त्यसपछि मन्त्रीगण रहनेछ र हामी सहयोगदाता सम्झिँदै हामी ल 1 2 3 कार्यक्रम उद्घाटन ताली बजाइदिनु होला।
यहाँ देख्न सक्नुहुन्छ च्याब्रुङ बजाएर लगभग यो कार्यक्रमको समुद्घाटन भइसकेको पनि छ। यहाँ हाम्रो अतिथिहरू धेरै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। र अब भने सङ्घीय अध्यक्ष, यस फिल्मका सङ्घीय अध्यक्ष तथा यस फिल्मका लेखक निर्माता आफै कलाकार, चे फिल्म लगायत थुप्रै फिल्म उहाँले बनाइसक्नु भएको छ।
यहाँ दर्शकहरू तल बसेर हेरिदिनुहुन्छ, माथि बालकोनी पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ। आजको चलचित्र चाहिँ नसोचेको दर्शकहरू आउनु भएको छ। म यो चलचित्रको रिपोर्टिङ गर्न चाहिँ आएको हो, तर भने जस्तो रिपोर्टिङ हुन सकिरहेको छैन, किनकि बाहिर बाटोमा हिँड्ने आते जाते भएर चाहिँ डिस्टर्ब भइरहेछ।
उहाँको थोरै छोटो मिठो कुरा सुन्नेछौँ, त्यसपछि हामी स्वतन्त्रताकाहरूलाई एकचोटि माइक्रोफोनको वितरण गर्ने बित्तिकै हामी गर्नेछौँ है त। संक्षिप्तमा
अनि दर्शकहरू चाहिँ अनएक्सपेक्टेड आउनु भएको छ क्या, अझै पनि आउने क्रम जारी छ, आउने।
4 Hong Kong dollar. Gold श्रेणीका सौजन्यदाताहरू Yak and Yeti Restaurant and Bar, Jordan, 3000।
संलग्न उहाँले पनि 3000 गोल्ड स्पोन्सर गर्नुभएको छ, उहाँको लागि एकपटक ताली प्लिज। त्यसै गरी उहाँको लागि एकपटक ताली। त्यसै गरी हङकङ हेभेनली पथ हङकङ उहाँहरूले पनि अहिले भर्खरै हामीले भन्नुभएको छ 3021 डलर हङकङ डलर हामीले सहयोग प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब भने म सिल्भर स्पोन्सर, हाम्रो अन्तिम स्पोन्सर रहेको छ, सिल्भर स्पोन्सरमा एकदमै धेरै राम्रो सपोर्ट गर्नुभएको छ, उहाँहरूको नाम पनि डलर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाङमारी आङ्गुवा हाम्रो संस्थाका सदस्य साथै जी मिडिया कनेक्सन।
अलिक मिलेन जस्तो लाग्यो। हामी अलि थोरै तपाईँ उता सर्नुहुन्छ, म देख्छु। ओके, हजुर त Sagar Kerung.
Sagar Kerung
Okay, hello check check check, hello check.
Photo.
अघि खिच्दिनँ। हजुर अलिक उतै बस्नुहोस्। ओके दिदी अब आएनै छ है। ल सुरु गरौँ। आज हामी यो चे चलचित्रको विषयमा सोही डाइरेक्टर के को नाम त होइन, कलाकार अनि निर्माता अनि कलाकार पनि भन्न मिल्यो है।
म निर्माता। हजुर हजुर हजुर
अलि यतै बसौँ है। ओके, हजुरको शुभ नाम त?
हजुर, भवेन्द्र थाम्सवाल।
भवेन्द्र।
यो त नबोक्नु।
नो प्रब्लम, केही हुन्न। हो नि। जानुपर्ने पानी परेर यहाँनिर बिजोग, यहाँ नेपाली पसल छेउमा छु म। यता पानी परेर बिजोग बनाएको बिजोग। लास्टै बबाल पानी परिरहेछ। म चाहिँ हिँड्दैछु होइन, लगभग रातको 12 बज्न आँटिसक्यो है। ए रहरले के के गराउँछ गराउँछ, रहर भन्ने चिज यस्तो हुँदो रहेछ। यस्तो ठुलो पानी परिरहेछ फेरि यहाँनिर। यहीँ परतिर पानी परेको छैन, यहीँ वरतिर कम्ती ठुलो पानी परेको छैन। सब छाता ओढ्दै हिँडेछ, म मात्रै फिलिलिली यत्तिकै हिँडिरहेको छु। के भन्दै होला है, यहाँ त भिजिरहेको छु है। सो आज चाहिँ म एउटा प्रोग्राममा गएको थिएँ, ढिलो भयो खानासाना खाँदाखेरि। अनि यो पल्लो साइड चाहिँ पानी परिरहेछ, यहाँ चाहिँ फेरि हल्का परिरहेछ, उता चाहिँ क्या मुसलधारे पानी परिरहेछ। सो हङकङमा यस्तै छ है। अब साथीभाइ भन्दा पनि अब हङकङमा रहेको सबैसँग टच हुनु मन लाग्छ, तर के गर्ने समय हुँदैन। आज चाहिँ चे भन्ने चलचित्र लिम्बूको भाषामा बनेको चलचित्र हेर्न गएको थिएँ, हेर्न भन्दा पनि रिपोर्टिङ गर्न गएको थिएँ। यताउता गर्दा गर्दै व्यस्त भयो, ढिलो भयो। अनि आज चाहिँ पब्लिक होलिडे सन्डे, तपाईँको आज एकै दिनमा 4वटा कार्यक्रम एटेन्ड गर्ने मान्छे म। ल म एमटिआर स्टेसन आइपुगेँ, पुरै भिजेँ नि। अब गएर म एमटिआर स्टेसन भित्र आइपुगेँ, एमटिआर पर्खिँदैछु। अबको 4 मिनटमा एमटिआर आउँदैछ। पानीले भिजेर लुत्थुके भयो। अनि लगभग 12 बज्न आँट्यो। अब गएर भोलि काममा जानुपर्छ। काममा जानको लागि अस्ति खाएको भाँडा धोएको छैन, हटकेस धोएको छैन। अब गएर हटकेस धोएर खानासाना प्याक गरेर अनि सुत्नु पर्नेछ। यस्तै छ है बाहिरको जिन्दगी। त्यही पनि अब के गर्ने है, बोलाउनुहुन्छ कार्यक्रममा जानै पर्यो, गएन भने ठुलो पल्ट्यो भन्नुहुन्छ। जाने हो आफ्नो काम कर्तव्य, मैले जाने कुरा त गर्न सक्छु भनेर म प्रायः जान्छु। अनि हङकङबाट पनि भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, इन्टरभ्यूहरू ल्याउने कोसिस गरिरहेको छु, तर अलिकति भने जस्तो भइरहेको छैन कि एक्लै छु नि त, खिच्नु पनि आफूले, एडिट गर्नु पनि आफूले, कन्टेन्ट खोज्नु पनि आफूले, त्यही भएर चाहिँ एकदम गाह्रो छ। तर पनि त्यो गाह्रोलाई चिर्दै अगाडि बढ्ने कोसिस गरिरहेको छु। Let's see, धेरैले मलाई हङकङमा सपोर्ट चाहिँ गर्नु भएको छ, तर मैले भने जस्तो आउटपुट दिन सकेको छैन है। ल अब गफसप गर्दै जाउँ ल। अब यहाँबाट म अझै 4-5 स्टेसन लाग्छ म घर पुग्नको लागि चाहिँ। म बसाइ सामसेपु हो, म अहिले जोर्डनमा छु। जोर्डनबाट चाहिँ सामसेपु जानलाई चाहिँ 5 स्टेसन पर्नुपर्छ। बब्बाल पानी परिरहेछ, भोलि काम जाने कि नजाने भन्ने पनि तनाव भइरहेछ, तर काम जानुपर्छ है। काम भन्ने कुरा हङकङमा चाहिँ ठुलो कुरा हो। ल अब बाहिर गएर देखाउँछु है। म चाहिँ एमटिआरभित्र बसिसकेको छु, हिँड्यो एमटिआर। अब सर घर मुसलधारे पानी, राम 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 राम। बिजोग बनाए है, बिजोग बनाए। कार्यक्रम सकिएर घर हिँडेको, पानी परेर बाटोमै अलपत्र। हेर्नुहोस् त मुसलधारे पानी परिरहेछ। कार्यक्रममा फिल्म हेरियो चाहिँ अहिले यहाँ आफ्नो पानी परेर भोलि चाहिँ बनाएर भोलि ड्युटी जानुपर्ने। अन्त कति रमाइलो मान्यो हिँडेको यिनीहरू। सेट। फाइनल्ली म सामसिपु भन्ने ठाउँमा आइपुगेँ। सुनसान छ, लगभग एक्लै एक्लै नै छु होइन। अब कस्तो डर डर पनि लागिरहेछ है, के हुने भनेर। कोही छैन यहाँ दिउँसो, यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन, हिँड्न ठाउँ हुँदैन, यति भिड हुन्छ, यति भिड हुन्छ। अहिले सुनसान होइन, यत्रो खाली छ, न गाडीहरू गुड्या छ, न होइन न मान्छेहरू हिँडेको छ। फाटाफुट्टा कता हो है, पानी परिरहेछ। अहिले ठ्याक्कै म यता बाहिर निस्केँ, पानी ठ्याक्कै रह्यो है। अब भोलि ड्युटी जानु छ है। अब यहाँ 12 बजिसक्यो, 1 2 3 4 5 6, ठ्याक्कै 6 घन्टा सुत्न पाउने रहेछु। अब जान साथ निन्द्रा लाग्दिए त हुन्थ्यो नि। कटाक कुटुक कटाक कुटुक मोबाइल कोट्याउनै पर्छ, यसो टिकटक हेर्नै पर्छ, युट्युब हेर्नै पर्छ, फेसबुक कोट्याउनै पर्छ, के कसो भयो भनेर होइन। जान साथ निन्द्रा लाग्दैन, यो जान साथ गएर पुक्लुकै निन्द्रा लाग्ने खालको त्यस्तो अचुक औषधि के छ भनिदिनु पर्यो यार। निन्द्रै लाग्दैन। अब गएर त लगभग म सुत्ने भनेको 1 बजे हो, 1 झन्डै 2। निन्द्रा पुगेन भने भोलि काममा लास्टै गाह्रो हुन्छ। अब ठिकै छ, जाने हो, सुत्ने कोसिस गर्ने हो। आँखा चिम्लेको चिम्लै चिम्लेको चिम्लै गरेर सुत्ने हो। कोही छैन क्या दिउँसो यहाँनिर मान्छे एक अर्कामा ठेला ठेल होइन, एक अर्कामा ठोकिएर कसैको जिउ गनाएर हुन्थ्यो। कस्तो आनन्द है। ल अब म यो नामचुङ स्ट्रेट आइसकेँ, अब म जानुपर्ने उँभो हो है। सो आजको सबै कुराहरू खिच्न पाएन, त्यही पनि जे जे छ त्यही छ है। च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाले नै यसो 2-4 रुपियाँ खान पाउँदैछु। तपाईँहरूले माया गरिदिनु भएन, भिडियो हेरिदिनु भने त यताबाट हो। कस्तो आनन्द। ओ भिज्नुको नि मजै छ। हेर्नु पानी परिरहेछ क्या। ए अहिले कहीँ पानी पऱ्यो क्या, अघिसम्म पानी थिएन, अहिलेको अहिले पानी पऱ्यो क्या। हेर्नु न आमा, म यही बेला चाहिँ फेरि त्यो खुल्दैन क्या, त्यो के भन्छ जेब्रा क्रसिङ खुल्दैन क्या, रातो बलिरहेछ क्या। अब यहाँ ओत लाग्ने ठाउँ पनि छ, ओत लाग्ने ठाउँ पनि छैन यहाँ होइन, ल्याप्पै भएछ क्या। गाह्रो छ नि हो, गाह्रो छ। छाता बोक्ने चलन छैन आफ्नो, आफूले यो झोला पनि कहाँ फालौँ भइसक्यो क्या। अब आज चाहिँ नियम तोडिदिनु पर्ला जस्तो छ। हावा र पानी चलिरहेको छ कि कस्तो डेन्जर। ओ ल आज चाहिँ नियम तोड। ल ए खुल्यो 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 खुल्यो। यस। औ मेरो कार्ड, यसको कार्डै झरेछ यहाँ भुइँमा। आमामामा ल्यापै भयो नि त है। के गर्ने, यो मोमेन्टहरू राखिराख्नुपर्छ क्या। पछि बुढेसकालमा गएर हेर्न मजा आउँछ। टक्क सिरानी अड्रेस लाएर होइन। ओह यो 7-Eleven भनेको चाहिँ 24 आवर्स हो है, कहिल्यै बन्द हुँदैन, यो एनी टाइममा खुलिरहेको हुन्छ। अब चाहिँ म घर पुगेँ है। ल सबैजनालाई आजको ब्लगबाट चाहिँ बाई बाई। यो मेरो प्रेस पास थियो। ए अब आजको लागि चाहिँ ब्लग सकियो। सी you next ब्लगमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो पानीले भिजेर नराम्रो आउन सक्छ, जे जो त्यही हो। Bye bye.